हेलो नमस्कार साथीहरू, आज म भनेको यो अमेरिकाको टेक्ससको ग्रान्ड प्यारी भन्छ। यहाँ चाहिँ भनेको ठ्याक्क नेपालको जस्तै हाट बजार लाग्छ नि नेपालमा हो, त्यस्तै गरेर यहाँ शनिबारे हाट बजार आएको छु। के के पाउँदो रहेछ त म आज तपाईँलाई सम्पूर्ण यो शनिबारे हाट बजार अमेरिकाको घुमेर देखाउँछु। प्लस सामानहरूलाई पनि कति के पर्दो रहेछ त, एकदमै ठुलो एरियामा छ हेर्नु न, यो छाप्रो छाप्रो ट्याक ट्याक बसेको छन्। जसरी हाम्रो नेपालमा हाट बजार हुन्छ नि हो, त्यस्तै गरी बसेको बजार म तपाईँलाई देखाउँछु है त। र तपाईँले देख्न सक्नुहुन्छ मार्केट भनेको ठ्याक्क हाम्रो नेपालकै जस्तो हुन्छ नि त्यो शनिबारे हाट बजार, सोमबारे मङ्गलबारे हाट बजार लाग्छ नि हो, ठ्याक्कै त्यस्तै दुरुस्तै मान्छेहरूले ठ्याक्कै यी आफ्नो आफ्नो गाडीमा होइन सामानहरू ल्याउँछन्। अनि यहाँ सबै नि नपाउने केही छैन हेर्नु त, चस्मादेखि लिएर चस्मा रहेछ यहाँ, यो भनेको $10 रहेछ यो चस्मा। यी क्यापहरू छ हेर्नु त, क्यापहरू भयो यहाँ होइन, यो भनेको कति छ $5 रहेछ। यी पर्फ्युमहरू भयो। र यहाँ चाहिँ भनेको इलेक्ट्रोनिक सामानहरू रहेछ है, देख्न सक्नुहुन्छ तपाईँले जति पनि छन् इलेक्ट्रोनिक सामानहरू छन्। प्लस यहाँ भनेको जे पनि पाउँछ हेर्नुहोस्, नयाँ सामान पनि हुन्छ र धेरै त भनेको यहाँ युज सामानहरू पनि, पुराना सामानहरू तपाईँले देख्न सक्नुहुन्छ। यी साइकलहरू पनि छन्, पेनहरू छन् नि हो। प्रायः जसोले भनेको आफ्नो घरमा रहेका पुराना सामान पनि ल्याएर बेच्छन्। प्लस 50-50 हुँदो रहेछ कि, आधी भनेको नयाँ सामान पाउँछ, आधी भनेको पुराना सामान। र यहाँ चाहिँ लगेजहरू के के रहेछ। प्लस अहिले भनेको आज एकदमै गर्मीमा आएको बेला होइन, त्यो भएर पनि खासै त्यस्तो मान्छे छैनन् होइन। अब यस्तो लगभग 90 भन्दा माथि छ गर्मी होइन, नभए त भनेको अरू बेला त वेदर राम्रो भएको बेला त मान्छे एकदमै टन्नै पनि हुन्छन्। र यहाँ जडीबुटीहरू पनि सबै कुरा पाउँदो रहेछ, जडीबुटी बेच्ने ठाउँ। प्लस हाम्रो नेपालको जस्तो त्यो ल्याएर बेच्छ नि जडीबुटी दबाईहरू, जडीबुटी दबाई सबै खानेकुरा सानेकुरा यतापट्टि अर्को सेक्सन छ। प्लस यहाँ फलफुलहरू पनि के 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 रुख बिरुवाहरू पनि यतापट्टि रहेछ, यता जाउँ। प्लस यो एकदमै ठुलो एरियामा छ हेर्नु त, यी कहाँदेखि सुरु भयो भने यहाँदेखि यता परदेखि आएर यहाँ माथिसम्म भयो। अब हामी यता अर्को माथिल्लो सेक्सनतिर जाउँ। प्लस यो गाडीका ब्याट्रीहरू पनि, पुराना ब्याट्रीहरू पनि भयो नि कारका, $55 रहेछ यो। यतातिर पनि नयाँ ब्याट्रीहरू पनि रहेछ, यो पनि भनेको 55। प्लस यो डम्बेलहरू भयो, पुराना डम्बेलहरू भयो, यसको भनेको $40, कुनैको $50। गाडीका पार्ट्सहरू, हेडलाइटहरू भयो होइन, यहाँ पनि हेर्नु न, होन्डाको भयो 2000 यो 18को रहेछ होन्डाका गाडीका पार्ट्सहरू पनि, जुन चाहिँ एक्सिडेन्टहरू भएका हुन्छ नि, अनि त्यो काम गर्ने पार्ट्सहरू उनीहरूले ठ्याक्क निकालेर ल्याएर यहाँ बेच्छन् कि। प्लस तपाईँले देख्न सक्नुहुन्छ सिलिन्डरहरू भयो होइन, यो चुलोहरू भयो। How much for this? 30 or 40? $40 रहेछ यसको, $40 भयो। यो $20 भयो साइकलको होइन, साइकल पनि छन्, कुनै $20 कुनै $30 भयो यिनीहरूको प्राइस। प्लस यहाँ भनेको एसी हिटरहरू रहेछ हेर्नु न, एसीका पार्ट्सहरू भयो यहाँनिर होइन। र यता यी फलफुलहरू, अब फलफुलहरू जति पनि छन्, फलफुल सलफुल खानेकुराहरू, खतरा खतरा खरबुजा सरबुजा $5 रहेछ एउटा खरबुजालाई। केरा सेरा सुन्तला म्याङ्गो होइन, सबै कुरा फलफुल भयो। प्लस यो गुडियाको सेक्सन भयो यतातिर यो। र यहाँ चाहिँ भनेको बोट बिरुवा पनि रहेछ, खोर्सानीको बोट पनि रहेछ यहाँ चाहिँ। How much for this? How much?
Yes.
How much?
$10.
$10? Okay, खोर्सानीको बोट $10 रहेछ। मखमल फुलदेखि लिएर खोर्सानीको बोट, टमाटरको बोट सब $10 भनेपछि त महँगै भयो यार, एउटा खोर्सानीको बोटलाई $10 त महँगै रहेछ। र यहाँ भनेको अर्को सेक्सन रहेछ, यहाँ पुरै लन्ड्री सन्ड्री डिटर्जेन्ट सिटर्जेन्ट सबै कुरा, फोनको केसहरू भयो होइन। पुरानो फोनहरू चाहिँ त्यस्तो रहेन रहेछ, पुरानो अरू इलेक्ट्रोनिक सामानहरू चाहिँ सबै कुरादेखि पुरानो फोनहरू चाहिँ छैन। जस्तै अब यो भनेको वालेटहरू भयो, भ्याकुमहरू भयो होइन, फोनको केसहरू भयो, यी गाडीहरू भयो, यो टोइजहरू भयो केटाकेटीको सबै। यो $5 रहेछ केटाकेटीको टोयलाई, यसलाई प्रत्येकलाई $5 पर्यो। प्लस यो टिभीहरू पनि छ, यो टिभीहरू पनि यो पनि बेच्न राखेको $100 रहेछ यो टिभीको।